नवलपुर जिल्लाको सदरमुकाम कावासोती १मा पर्ने पोखरी ताल पर्यटकीय सम्भावना बोकेको एउटा रमणीय स्थल हो। देवचुली डाँडाको काखमा रहेको पोखरी ताल हात्तीखोरमा रहेको महाराजा थानभन्दा 1 किलोमिटर दक्षिणमा पर्दछ भने कावासोती फलफुल चोकबाट 6 किलोमिटर उत्तरमा पर्दछ। यहाँ विशेष गरेर पिकनिकको लागि टाढा टाढाबाट पिकनिक टोली आउने गर्दछन् भने आन्तरिक पर्यटकहरू घुम्नको लागि आउने गर्दछन्। हाल पोखरीमा पानी नभए तापनि पानी हालेर बोट सञ्चालन गर्ने योजना रहेको अध्यक्षको भनाइ छ। गत वर्षको तथ्याङ्क अनुसार 36 टोलीभन्दा धेरै एकै दिन पिकनिक आएको र स्टल नपुगेकोले स्टल थप्ने काम भइरहेको, साथै पर्यटक हिँड्ने बाटोमा ढुङ्गाको टाइल राख्ने काम भइरहेको छ। पार्कभित्र प्रथम शहीद लखन थापा मगरको शालिग, भगवान बुद्धको मूर्ति, गैँडा, बाघ, वनमानवको मूर्ति, साथै छ्याउरे मास्टर मित्रसेन थापा मगर लगायत अन्य धेरै शालिगहरू स्थापना गरिएको छ भने घुम्नको लागि रमणीय पार्कको व्यवस्था गरिएको छ। पोखरी तालको बारेमा अध्यक्ष आफ्नो भनाइ यसरी राख्नुहुन्छ।
हाम्रो यो पोखरी ताल पर्यटकीय स्थल, यसलाई हामीले चिनिने नाम पोखरी ताल पर्यटकीय स्थल हो र यसको आधिकारिक नाम महाराजा धार्मिक वन हो र यसको छत क्षेत्रफल 17.70 हेक्टर छ र यसमा 128 प्रजातिका बोट बिरुवाहरू पनि छन्। यहाँ नवलपरासी जिल्लाकै एउटा पिकनिकको लागि सबैभन्दा उत्कृष्ट गन्तव्यको रूपमा स्थापित भएको छ यहाँ यो ठाउँ। र अहिले हाम्रो सहरी विकास मन्त्रालयबाट हाम्रो यो ताल व्यवस्थापन गर्नको लागि 3 करोड 5,27,115 रुपियाँ विनियोजन भएको छ। त्यो अनुसार हाम्रो यहाँ फ्ल्याग स्टोन राख्ने काम भइरहेको छ र हाम्रो यो स्लोपमा पिसिसी वाल राख्ने चारवटा स्याडहरू, जो कि तालको मनोरम दृश्य हेर्नको लागि पर्यटकहरूलाई साइडबाट बसेर तालको दृश्य हेर्नको लागि चारवटा स्याडहरूको निर्माण हुँदैछ र दुईवटा बोट स्टेसनको पनि निर्माण हुँदैछ। अर्को वर्षसम्ममा हाम्रो चाहिँ यो तालमा पानी हालेर हामीले यो बोट सञ्चालन गर्ने लक्ष्य पनि राखेका छौँ। जहाँसम्म लाग्छ त्यो लक्ष्य हाम्रो पुरा पनि हुन्छ। विगतमा पनि हामीले दुई पटक पानी राख्यौँ, तर त्यतिखेर हामीले बोट सञ्चालन चाहिँ गरेका थिएनौँ। एउटा सामान्य हाम्रा स्थानीय युवाहरूले एउटा बोट सञ्चालन गरेर 2 दिन भए पनि हामीले एउटा नमुनाको रूपमा चाहिँ यसरी यहाँ बोट सञ्चालन गर्दा प्रभावकारी हुन्छ भन्ने खालको उदाहरण त दिएका हौँ। तर आधिकारिक रूपमा हामीले दर भाडा रेट दर कायम गरेर चाहिँ बोट सञ्चालन अहिलेसम्म गरेका छैनौँ। र यो हाम्रो पोखरी ताल पर्यटकीय स्थलको मुख्य अन्तको भन्दा अरू ठाउँको भन्दा पनि चाहिँ चिनारी के छ भने यो एउटा वनस्पति सङ्ग्रहालयको रूपमा स्थापित भएको छ। यहाँ हाम्रो 128 प्रजातिका बोट बिरुवा छन्, जसमा हामीसँग चाँप, चिउरी, गोब्रे सल्लो, अब तपाईँको चाहिँ धनकुटाको पहेँलो बाँस, श्रीखण्ड जस्ता बोट बिरुवाहरू पनि यहाँ हामीले देख्न सक्छौँ, उपलब्ध हुन्छ। र अर्को कुरा भन्नुपर्दा भौगोलिक दृष्टिकोणले यो चाहिँ महेन्द्र राजमार्गबाट 6 किलोमिटर उत्तरतर्फ रहेको छ। यो अत्यन्तै घमाइलो पारिलो ठाउँमा छ। यो जाडोको समयमा घाम लाग्ने र गर्मीको समयमा मन्द मन्द हावा चलिराख्ने अत्यन्तै सुन्दर वातावरणमा यो चाहिँ रहेको छ। त्यसले गर्दाखेरि जिल्लावासीहरूको र केही चितवन र रूपन्देहीका चाहिँ साथीहरू पनि यहाँ पिकनिकको लागि चाहिँ आउनुभयो। गत वर्ष हामीले चाहिँ 36 टोलीसम्म चाहिँ पिकनिक व्यवस्थापन गर्न सफल भयौँ र यहाँको केही चुनौतीहरू पनि छन्। सर्वप्रथम त यहाँको मुख्य चुनौती भनेको खानेपानीको चुनौती छ र त्यसलाई पनि हामीले व्यवस्थापन गर्नको लागि अगाडि बढिरहेका छौँ। र अरू कुराहरू भनेको अब बिस्तारै चाहिँ गत वर्षभन्दा अहिले केही न केही विकास भएको छ र अहिलेभन्दा अर्को वर्ष विकास हुन्छ। धिमे गतिले चाहिँ विकास भइरहेको छ र म यो संस्थाको अध्यक्ष भएको हैसियतले सम्पूर्ण जिल्लावासी, नगरवासी र छिमेकी जिल्लावासीहरूलाई पनि यो ठाउँमा आएर एकचोटि चाहिँ यहाँ यसको चाहिँ अवलोकन गरिदिनु हुनको लागि र यहाँ पिकनिक खानको लागि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पोखरी ताल अहिले पिकनिक आउन चाहने टोलीको लागि साथै घुम्न चाहनेहरूको लागि एउटा गन्तव्य स्थल बनेको छ। तपाईहरूलाई पनि एकपटक यस ठाउँमा आएर यस ठाउँको भ्रमण गरी यस ठाउँलाई पर्यटकीय रूपमा चाहिँ विकास गर्न सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।